लु हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, त्रिभुवन विश्वविद्यालय किर्तिपुरको हाताभित्र रहेको जङ्गलमा भित्र चितुवा बस्ने जङ्गलमा चाहिँ त अहिले मान्छे मान्छे भएछ। हेर्नुहोस् त, यहाँको मान्छे छिर्नै सक्ने थिएन, अहिले त मान्छेहरू छिरेर यहाँ क्रिकेट पनि खेल्दा रहेछन्। यहाँ क्रिकेट मात्र खेल्ने होइन है साथी हो, यहाँ जङ्गल साफ गर्न आएको छ कि छैन? है ल ल हेर्नुहोस्, यी यस जङ्गल सब साफ भएको छ। यहाँ मान्छेहरू क्रिकेट खेल्न पनि आएका छन्। र यो क्रिकेट खेल्नेहरूलाई म भन्छु, भाइहरू यहाँ यो क्रिकेट त खेलेछ, यहाँ चाहिँ के अरे जङ्गल साफ गर्न आयो कि आएन श्रमदान दिन? जम्मा एक दिन त लाज लाग्ने कुरा नगर। जहाँबाट आएको भए पनि यहाँ चाहिँ खेल्ने बेला चाहिँ जङ्गल साफ गरिदिएपछि सबैले चाहिँ त्यहाँ चाहिँ खेल्न हुने, डुल्न आउने। यहाँ चाहिँ जङ्गल साफ गर्ने बेलामा चाहिँ नआउने, यो आफैले आफैले लाज लाग्ने कुराहरू हो त।
अब माथि काम ठाउँतिर पुग्न पनि लाग्यो। यहाँ तलबाट के काम हामीले सुरु गरेका थियौँ नि,
अब यहाँ यति मात्र होइन, यहाँ धेरै चिजहरू गर्नु छ। श्रमदान गर्न सिक तिमीहरूले त्यहाँ। ल यहाँ पनि आनन्द साथ किताब पढ्न आएका छन्, श्रमदान गर्न सिक्नुपर्छ है।
हो किताब चाहिँ
यहाँ जङ्गल साफ गरिदिएपछि त सब आएर चाहिँ बस्न त घुम्न त आउँदो रहेछ नि। जङ्गल साफ गर्ने बेलामा यहाँ कोही आउँदैन। यी हेर्नुहोस् कति कति स्वच्छ एकदम, मान्छे आउने रमाइलो गर्ने ठाउँ त बन्यो नि यहाँ। तर यो किर्तिपुरको, यो बल्खुको, यो कलङ्कीको, कुलेश्वरको मान्छेहरूको लागि यो एकदमै घुम्ने ठाउँ हो।
राम्रो पार्किङ बनाउनु पर्यो। अब
तर ल ऊ पिकनिक खान आउनु पर्यो कि आएको छ, तर श्रमदान गर्न पनि आउन सिक्नुपर्छ है। को श्रमदान गर्न यो किर्तिपुरको एरियाको मान्छेहरू, ट्याङ्ला फाँटको मान्छेहरूको लागि कति राम्रो हुँदैछ यहाँ। तर मैले देखेको छु, मैले सुनेको छु, यहाँ वरिपरिको यो छरछिमेकको मान्छेहरू चाहिँ श्रमदान गर्न पटक्कै आएको छैन। अहिले यसरी चाहिँ राम्रो हुँदैछ। अब यसमा के कसरी चाहिँ राम्रो उद्यान बनाउने भन्ने छ। राजा वीरेन्द्रको पालामा बनेको पार्क रहेछ हगि। ऊ राम्रो फाँड्यो भनेदेखि ऊ विद्यार्थीहरूले आएर यसरी राम्रोसँग पनि पढ्न पनि पायो शान्त वातावरणमा। यस्तो गर्दाखेरि श्रमदान दिने, दिमागमा श्रमदान दिने कुरा चाहिँ आउनु पर्यो।
पर्छ है।
त्यो चाहिँ घुम्न आउने रमाइलो गर्ने मात्रै होइन, रमाइलो गर्न आउनेहरू घुम्न आउनेहरूले अलिकति लाज पनि मान्नुपर्छ। ल हेर्नु साथी हो, ल। कडा।